लेटाङ नगरपालिका वडा नम्बर ५ को प्रशासनिक भवन निर्माण हुने भएको छ। बिहिबार लेटाङ ५ खेरुवामा विशेष कार्यक्रमका बीच नगर प्रमुख भूपेन्द्रकुमार लावती र उपप्रमुख कृष्णकुमारी निरौलाले भवनको शिलान्यास गर्नुभयो। धार्मिक विधिपूर्वक शुभ साइतमा पूजापाठ तथा मन्त्रोच्चारणका साथ शिला राखेर भवन शिलान्यास गरिएको हो। लेटाङ नगरपालिकाका ९वटा वडा मध्ये वडा नम्बर ५ र ६ को भवन निर्माण गर्न बाँकी रहेको अवस्थामा निकै लामो प्रयास पश्चात भवन निर्माणका लागि शिलान्यास गरिएको हो। वडाको प्रशासनिक भवन निर्माणका लागि आवश्यक जग्गा स्थानीय दाताहरूले केही वर्ष अघि नै उपलब्ध गराए पनि कानुनी प्रक्रिया मिलाउँदै जाँदा भवन निर्माण कार्य सुरु गर्न ढिलाइ भएको नगर प्रमुख भूपेन्द्रकुमार लावतीले जानकारी दिनुभयो। तोकिएकै समयमा गुणस्तरीय भवन निर्माण गर्न उहाँले निर्माण व्यवसायीलाई आग्रह समेत गर्नुभयो।
त्यसो भएको हुनाले यो जग्गा प्राप्तिको कुरा चाहिँ नेपाल सरकारको अत्यन्तै जटिल हुँदो रहेछ। धेरैचोटि मन्त्रालयमा धाउँदा अब व्यक्तिले दिइसक्नुभयो जग्गा, तर नेपाल सरकारले आफ्नो बनाउनुको लागि चाहिँ अत्यन्तै जटिल ऐन कानुन र धेरैचोटि धाउँदा धाउँदा त्यो काम पनि पुरा भयो र जग्गादाताहरूलाई निकै सकस पनि भयो। जग्गा दिइसक्यौँ हामीले र पनि काम बढ्दैन भन्ने थियो, तर कठिनाइहरू थियो। त्यो सम्पूर्ण कठिनाइहरू पार गरेर अहिले चाहिँ शिलान्यास भएको छ। यो चाहिँ टोटल्ली नगरपालिकाको आन्तरिक स्रोतबाट बढेको स्थिति छ। हामीले अन्य वार्डको अब एउटा मात्रै वार्ड बाँकी छ प्रशासनिक भवन बन्नु, वडा नम्बर 6, त्यसको पनि जग्गा प्राप्तिको लागि हामीले आह्वान गरिरहेको छौँ। अब नम्बरी नै जग्गा चाहिने भएको हुनाले जग्गा उपयुक्त ठाउँमा सेन्टरमा जग्गा मिल्यो भने त्यो पनि हामी चाहिँ वडा नम्बर 6 को प्रशासनिक भवन अगाडि बढाउनेछौँ। अहिले चाहिँ वडा नम्बर 5 को यो प्रशासनिक भवन आज सुरु भएको छ। यसको अलिकति डिटेल कुराहरू चाहिँ प्राविधिक साथीले राख्नुहुनेछ, किनभने यो चाहिँ नगरपालिकाको एउटा गौरवको योजना भनौँ या विशेष प्राथमिकताको कुरा हो। यसलाई समयमै सक्ने निर्माण व्यवसायलाई हामीले उचित सम्मान, उचित प्रोत्साहन गर्ने हाम्रो व्यवस्था रहेको कुरा म जानकारी गराउन चाहन्छु। र त्यसो भएको हुनाले यहाँले चाहिँ टाइमभन्दा अगाडि नै, किनभने त्यति जटिल संरचना होइन यो, होइन, त्यसले गर्दाखेरि टाइमभन्दा अगाडि नै केही अप्ठ्यारो पऱ्यो भने हामीलाई भन्नुहोस्, वडालाई भन्नुहोस्, बाँधा अड्काउ हामी फुकाइदिन्छौँ। तर कामले चाहिँ अत्यन्तै गति लिने हामीले आशा गरेका छौँ।
भवनको लागत अनुमान 1,13,36,671 रहेकोमा जेबी भैरव कम्पनीले 80,17,690 रुपियाँमा ठेक्का पारेको नगरपालिकाका इन्जिनियर भानुभक्त राईले जानकारी दिनुभयो। उहाँका अनुसार 2083 जेठ 22 गते कार्यदेश दिएकोमा 2083 माघ 29 गते भवन निर्माण सम्पन्न गर्ने सम्झौता भएको छ। 66.5 फिट लम्बाइ र 41.5 फिट चौडाइ रहेको भवनको तल्लो तलामा हलसहित 6वटा कोठा र माथिल्लो तलामा 3वटा कोठा रहने पनि इन्जिनियर राईले जानकारी दिनुभयो।
यो चालु आर्थिक वर्षमै हामीले ठेक्का आह्वान गरेका छौँ र यसको कुल लागत अनुमान 1,13,36,671 रुपियाँ रहेको थियो र के अरे घटाघटमा चाहिँ हाम्रो जेबी भैरव मल्टिपर्पज कम्पनीले चाहिँ 80,17,690 रुपियाँमा उहाँले बिड गर्नुभएको थियो र उहाँ चाहिँ चुनिनु भएर उहाँसँग हामीले ठेक्का सम्झौता गरेका थियौँ, जुन चाहिँ 27% बिलो हुन आउँदो रहेछ हाम्रो एस्टिमेट एमाउन्टभन्दा। र यसको के अरे सुरुवात मिति चाहिँ 83 साल जेठ 22 गते उहाँलाई कार्यदेश दिएको थियो र यसको सम्पन्न मिति चाहिँ 83 साल 10 महिना 29 गते रहेको छ र यसको लम्बाइ 66.5 फिट र चौडाइ 42.5 फिट रहेको छ यसको। र मुनि कोठामा चाहिँ 6वटा कोठा हलसहित 6वटा कोठा रहेको छ र माथि चाहिँ 3टा कोठा डिजाइन अनुसार रहेको जानकारी गराउँछु।
दुई तले भन्छ।
दुई तले भनेको 2826 स्क्वायर फिट।
यसको कम्पाउन्ड चाहिँ छैन?
कम्पाउन्ड छैन यसमा यो ठेक्कामा।
वडाको प्रशासनिक भवन निर्माणका लागि लेटाङ ५ निवासी टोमनाथ मगर, खडानन्द मगर र घनश्याम मगरले आफ्ना स्वर्गीय बुबा मानवीर मगर र आमा दलमाया मगरको स्मृतिमा एक एक कट्ठा गरेर 3 कट्ठा जग्गादान गर्नुभएको हो। जग्गादान गरेको धेरै पछि भए पनि वडाको भवन निर्माण सुरु हुन लागेकोमा जग्गादाता परिवारले खुसी व्यक्त गरेका छन्। समाजलाई केही योगदान गरौँ भन्ने भावनाका साथ जग्गादान गरेको भन्दै दाता परिवारले समयमै गुणस्तरीय काम सम्पन्न भएर चाँडै वडावासीले सेवा पाउने विश्वास व्यक्त गरेका छन्।
अनि यो अब यो के अरे हामी छलफल गर्दाखेरि देवेन्द्र भाइले काम कुरा राखेको, मसँग कुरा राखेपछि ल ठिकै छ, हामी तिन भाइ सल्लाह गर्छौँ, हामी हुन्छ भनेर भनेपछि देवेन्द्र भाइकोमा गएर उयो छलफल बोमसहित अध्यक्षसहित गएर त्यहाँ छलफल भएर हामी सहमति भएको हो। यसमा हामी खुसी छौँ, हामीले खुसीले जग्गा दिए दान दिए गरेका छौँ, हामी एकदम खुसी छौँ। हामी यसमा यो चाँडै सकेसकेमा चाँडै सकेसकेर हाम्रो माथि सकोस् भन्ने म चाहिँ यो चाहना छ मेरो यो।
यो जग्गा दान गरिएको छ हामी तिन भाइ मिलेर।
जेठा तमुनाथ मगर, म कान्छो माई घनश्याम मगर, मालदाई अहिले विदेशमा हुनुहुन्छ, उहाँको नाम खडानन्द मगर हो होइन। स्वर्गीय बुवा आमाको स्मृतिमै भनौँ न होइन, स्मृतिमा यो जग्गा दान गरिएको छ समाजको लागि, अब वडाको लागि होइन। मानवीर मगर, आमाको नाम दलमाया मगर, उहाँको नाममा यो स्मृतिमा चाहिँ यो जग्गा दान गरिएको छ। समाज भन्ने तपाईँ हामी हो, हामी नै समाज हो होइन। अब धेर थोर समाजलाई के कन्ट्रिब्युसन गर्ने भन्ने कुराहरू पनि हुन्छ होइन। त्यही भएर पनि हामी यसमा अब अलिकता भएर चाहिँ यो दान गरिएको छ, जग्गा दान गरिएको छ। समाजलाई पनि केही होस् होइन भन्ने हिसाबले हामी यो जग्गा दान गर्न एउटा आँट गरेको हो होइन। र यो अब हाम्रो स्थानीय सरकारले अब यो समयमै काम सम्पन्न गर्ने, योजना सम्पन्न गर्ने भनेर आज अब यो शिलान्यास कार्यक्रम गरेको छ। अब प्राविधिकको रिपोर्ट अनुसार अब 10 महिनाको रहेछ होइन, अवधि रहेछ। अब आशा छ त्यसभित्रमा सम्पन्न गरेर आम वडावासीलाई होइन समयदेखि नै यहाँबाट सेवा चाहिँ प्रदान गर्ने छ भन्ने हाम्रो विश्वास छ।
लेटाङ नगरपालिका वडा नम्बर ५ को सेवा प्रवाह हाल भाडाको घरबाट सञ्चालन हुँदै आएकोमा ८ महिनाभित्र वडाको आफ्नै भवन निर्माण सम्पन्न भई सेवा सुरु हुने भएपछि स्थानीयवासीले पनि खुसी व्यक्त गरेका छन्।
छ। यसमा विशेष धन्यवाद लेटाङ वडा नम्बर 5 का अध्यक्ष भूमबहादुर सूर्यजीलाई म दिन चाहन्छु। यो एउटा सरकारको नीतिअनुसार लेटाङ नगरपालिकाको पनि 5 नम्बर वार्डमा एउटा महत्त्वपूर्ण भवन बन्ने भएको छ र विशेष जग्गादाताहरू जो अघि नामाकरण उच्चारण भएको छ, टोमनाथ मगर, खडानन्द मगर र घनश्याम बल्लभ मगर लगायत उहाँहरूको परिवारमा सल्लाह भएर यो जग्गा उपलब्ध भएको छ। र यसको पहल चाहिँ लेटाङ नगरपालिकाको मेयर, उपमेयर लगायत सम्पूर्ण टिम कर्मचारी लगायतका साथीहरूले पहल गरेर उहाँले अघि नै भन्नुभयो निकै कष्ट हुन्छ सरकारको जग्गा, सरकारी जग्गा, सरकारी उसमा चाहिँ नियममा चाहिँ धेरै गाह्रो हुने कुराहरू रहेछ र पनि उहाँहरूले अहोरात्र खटेर यो उपलब्ध गराउनु भयो। यसमा चाहिँ अब यो निर्माण व्यवसाय सङ्घले तोकिएको एस्टिमेट अनुसारको मापदण्डको भवन बन्नेछ भन्ने आशा लिएको छु।
कार्यालयको निर्माणको लागि 3 कट्ठा जग्गा उपलब्ध गराउनु हुने जग्गादाताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो काम छिटो होस् भन्ने विश्वाससहित नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
जग्गादाताको उदारता, नगरको पहल र स्थानीयको अपेक्षाबीच अबको ८ महिनापछि वडा नम्बर ५ ले आफ्नै प्रशासनिक भवन पाउने भएको छ। भवन निर्माण सम्पन्न भएसँगै वडाको प्रशासनिक सेवा प्रवाह क्षमता बढ्नेछ भने सेवाग्राहीलाई पनि सहज हुने अपेक्षा गर्न सकिन्छ।